हजुर, यहाँ होटलमा बस्न थाल्नुभएको कति भयो यो एसईको लागि?
आज गरेर 3 दिन।
3 दिन भयो है।
हजुर।
3 दिन होटलमा बसिसक्नु भएको छ। कति जति पैसा खर्च भयो हजुरको? कहाँदेखि आउनुभएको, कति टाढा पर्छ यहाँदेखि तपाईँ घर?
100 किलोमिटर टाढा।
100 किलोमिटर पर्छ।
हजुर।
यतिखेर तपाईँको एसई परीक्षा रद्द भएको रहेछ। अन्तिम समयमा आएर यसरी परीक्षा रद्द हुँदा चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
दुःख लागिरहेको छ।
दुःख।
त्यो एक प्रकारले सही पनि हो, तर हामी जस्तो यो दुर्गम क्षेत्रबाट आएको, धेरै टाढाबाट, धेरै टाढा छ हाम्रो गाउँ।
हजुर
अब यो गाउँबाट आएको हामी होटलमा, अनि आर्थिक अवस्था एकदमै कमजोर भएका पनि छन् कोही कोही साथी। हाम्रो ठिकै छ लगभग, कसैको त धेरै कमजोर छ।
हजुर,
अब त ऋणहरू जुटाएर आएको छौँ। अनि यो पहिला पनि धेरै हल्ला सुनेका थियौँ हामीले, यो एसईई सर्ने हो कि सर्ने हो कि भनेर धेरैचोटि सुनेका थियौँ। त्यही पनि फेरि चैत 6 गते हुने भयो भनेर हामी 3 दिन अगाडि आएका थियौँ। यदि यो सूचना हामीले 3 दिन अगाडि पाएको भए हामी सायद यहाँ नआएर हाम्रो जुन आर्थिक के पैसाहरू थियो त्यो बच्थ्यो होला सायद। हामी यहाँ आएर धेरै खर्च गरिसकेका छौँ। अब हाम्रो आर्थिक अब अर्कोचोटिलाई हामीलाई पैसा पुग्ने हो कि होइन त्यो पनि थाहा छैन। अब 9 महिना, लगभग 9 महिनासम्म हामीले स्कुलको कन्ट्याक्टमा रहेर त्यस के अरे प्र्याक्टिस गऱ्यो। अब यो अनिश्चितकालको लागि यो एसईई स्थगित भइरहेको छ। अब स्कुलसँग पनि त्यति कन्ट्याक्ट हुँदैन। अब कसरी त्यो प्र्याक्टिस गर्ने थाहा छैन। अब कतिखेर हुन्छ थाहा छैन। अब।
हुन त अब यो कोरोना भाइरसको कारणले यो ठिकै नै हो, तर फेरि हामी टाढादेखि आएको परीक्षा दिनको लागि, त्यही भएर नरमाइलो लागिरहेको।
नरमाइलो लागिरहेछ है। कति? नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। आदरणीय दर्शकवृन्द, यतिखेर देश तथा विदेशमा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा अगाडि बढिरहेको छ र एउटा कोरोना भाइरसले सबैमा एक किसिमको सन्तास पनि छाइरहेको छ। पछिल्लो क्रममा नेपाल सरकारले एसईई परीक्षा सञ्चालन हुन लाग्दैखेरि स्थगित गरेको छ। हुन त नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमण हुन नदिन राम्रो कदम अगाडि चालिरहेको छ। यसको विरोध भने पक्कै हामीले गर्न खोजेको होइन, तर सरकारले अन्तिममा आएर अन्तिम चरणमा पुगिसकेर यसरी एकैचोटि एसईई परीक्षा स्थगित गर्दाखेरि धेरै स्टुडेन्टहरू यसको मार खेपिरहेका छन्। यतिखेर हामी गुल्मी जिल्लाको तमघासबाट यो समाचार सम्प्रेषण गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ हाम्रो पछाडि धेरैजना स्टुडेन्टहरू यहाँ बसिरहेका छन् र उनीहरूले भनिरहेका छन् धेरै आजभन्दा 2-3 दिन अगाडिदेखि यहाँ होटलमा बसिरहेका छन्, होटलको भाडा तिरिरहेका छन्, एसएससी परीक्षा दिनको लागि यहाँसम्म आएका थिए, तर अन्तिममा आएर एसईई परीक्षा रद्द भइसकेपछि सबैको मन अमिलो भएको छ, सबैको मन खल्लो भएको छ। आज त्यसै अन्तर्गत त्यसै सेरोफेरोमा रहेर आजका यहाँ भाइ बहिनीहरू, त्यसै गरी यहाँ शिक्षक पनि हुनुहुन्छ, उहाँसँग के छ यसको प्रतिक्रिया, उहाँ यो विषयमा के भन्न चाहनुहुन्छ यो बुझ्न गइराखेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। म यतिखेर एकजना बहिनीको प्रतिक्रिया लिन गइरहेको छु। बहिनीको शुभ नाम?
गोमा विश्वकर्मा,
हजुरको स्कुलको नाम?
श्री मुसिकोट मावि।
हजुर, यहाँ होटलमा बस्न थाल्नुभएको कति भयो यो एसईको लागि?
आज गरेर 3 दिन।
3 दिन भयो है।
हजुर।
3 दिन होटलमा बसिसक्नु भएको छ। कति जति पैसा खर्च भयो हजुरको?
2000 जति।
बहिनी, यहाँ भन्नुभयो 2-3 दिन भइसक्यो यहाँ बसेको, 2000 जति खर्च भएको। हजुरहरू कतिजना आउनु भएको छ हजुरको स्कुलबाट?
जम्मा त 30 जना हो, तर यो स्कुलमा, यो कोठामा भनौँ, यो होटलमा 16 जना बसेको छौँ।
हजुर, ए हजुर, 16 जना यो होटलमा बस्नु भएको छ।
हजुर।
जस्तै अब अन्तिममा आएर तपाईँको परीक्षा रद्द भएको जानकारी चाहिँ तपाईँले कतिखेर पाउनुभयो?
भर्खर नै।
भर्खर मात्रै पाउनुभएको?
हजुर।
जस्तै हिजोसम्म भन्दाखेरि आज बिहानसम्म पनि तपाईँ एसईई परीक्षा हुन्छ भनेर त्यसको लागि तयारी गरिराख्नु भएको थियो।
हजुर, सकेसम्म त तयारीमै थियौँ, अनि
ए, अनि अन्तिममा आएर यसरी परीक्षा एकैचोटि रद्द भयो भन्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? त्यसको चाहिँ के भइरहेको छ यतिखेर, कस्तो लागिरहेछ?
अलि दुःखी महसुस भइरहेको छ आफ्नो।
दुःख लागिरहेछ है।
हजुर।
अनि घरमा चाहिँ जस्तै अब हिजोसम्म त तपाईँले अब हाम्रो परीक्षा हुँदैछ भनेर फोन गर्दै हुनुहुन्थ्यो होला, अहिले अब एकैचोटि भर्खर मात्रै तपाईँले जानकारी पाउनु भएको छ कि परीक्षा रद्द भइसक्यो भनेर, त्यसपछि घरमा फोन गर्नुभयो?
नै गरेको छैन।
गर्नुभएको छैन है।
हजुर।
किन मनले मानेन अथवा घरले के पो, घरको मान्छेले के पो भन्छन् कि भन्ने डर लागेर फोन नगर्नुभएको कि अथवा अझै पनि तपाईँलाई परीक्षा हुन्छ कि भन्ने मनमा लागिरहेको छ, किन फोन गर्नु भएन?
हजुर, यो हाम्रो इक्जाम हुनसक्छ कि जस्तो लागेको छ।
अझै पनि त्यस्तो लागिरहेको छ है।
हजुर हजुर।
किन घरमा पैसा सकियो नानी, होटलमा गएर अझै परीक्षा भएन तिमी अझै फर्केर आयौ भनेर कसैले गाली गर्छन् भन्ने डर त लागेको छैन?
डर त लागेको छ, तैपनि फेरि इक्जाम पनि हुनसक्छ, मम्मी
हजुर भन्नुहोस् न।
इक्जाम पनि हुनसक्छ कि जस्तो लागेर।
ए मनमा चाहिँ अझै पनि एक खालको तपाईँमा विश्वास भइसकेको छैन कि साँच्चीकै यो परीक्षा रद्द भइसकेको हो र अझै पनि इक्जाम हुन्छ कि भन्ने चाहिँ मनमा लागिरहेको छ है।
हजुर।
तपाईँले यो परीक्षा रद्द भएको जानकारी चाहिँ कतिखेर पाउनुभयो?
अहिले भर्खर पाएको।
भर्खर पाउनुभयो।
हजुर।
कस्तो लागिरहेको छ एकैचोटि अन्तिम समयमा आएर परीक्षा रद्द भयो भन्ने जानकारी आएको रहेछ, कस्तो लागिरहेको छ यस्तो सुन्दाखेरि?
नरमाइलो लागेको छ।
नरमाइलो लागिरहेको छ है।
हजुर।
किन नरमाइलो चाहिँ परीक्षा रद्द भयो, अब अर्कोचोटि कहिले पो हुने हो, मेरो तयारी बिग्रियो भनेर हो अथवा भएको पैसा हामीले सकायौँ अब अर्कोचोटि कहाँबाट खोज्ने हो भनेर किन चाहिँ दुःख लागिरहेको
होइन, अब आइरहेको इक्जाममा परीक्षा दिन पाएन, पछि कहिले दिने हो भनेर दुःख लागिरहेको हो।
है?
हजुर।
यसपालि जुन परीक्षा हुँदै थियो यदि स्थगित नभएको भए त्यसको लागि कतिको तयारी गर्नुभएको थियो?
तयारी त गरेकै थियौँ।
तयारी राम्रै गर्नुभएको थियो, तर अब अर्कोचोटि अन्यलमा परेको छ।
हजुर।
आज मात्रै सरकारले प्रेस विज्ञप्ति निकालेर जबसम्म हाम्रो अर्को प्रेस विज्ञप्ति निक्लिँदैन तबसम्मको लागि यो एसईई परीक्षा चाहिँ स्थगित गरिएको छ भनेर भनिराख्दाखेरि चाहिँ तपाईँले आज यो गरेको तयारी चाहिँ अर्कोचोटि अब कहिले पो हुने हो अथवा हाम्रो तयारी पो बिग्रिने हो कि अथवा इक्जाम पो बिग्रिने हो कि भनेर डर लागिरहेको।
हजुर।
के भन्न चाहनुहुन्छ जस्तै सरकारले अन्तिम समयमा आएर यसरी परीक्षा रद्द गरिरहँदा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, विशेष गरी नेपाल सरकारले चाहिँ?
सकेसम्म इक्जाम एसईई नरोकियोस् भन्ने चाहन्छौँ।
ए त्यही चाहनु भएको छ।
हजुर।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
बहिनीको शुभ नाम?
सम्झना नेपाली।
सम्झना नेपाली। कहाँदेखि आउनुभएको, कति टाढा पर्छ यहाँदेखि तपाईँ घर?
100 किलोमिटर टाढाबाट।
100 किलोमिटर पर्छ।
हजुर।
यतिखेर तपाईँको एसईई परीक्षा रद्द भएको रहेछ, अन्तिम समयमा आएर यसरी परीक्षा रद्द हुँदा चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
दुःख लागिरहेको छ।
दुःख लागिरहेछ है।
हजुर।
दुःख चाहिँ किन लागिरहेछ?
परीक्षाको पूर्व तयारी बिग्रियो त्यसैले।
भाइको शुभ नाम?
सोमबहादुर पौडेल।
हजुरको परीक्षा रद्द भएको जानकारी कतिखेर जानकारी पाउनुभयो हजुरले?
भर्खर नै।
भर्खर नै।
हजुर।
कस्तो लागिरहेको छ एकैचोटि यसरी परीक्षा रद्द भयो भन्दा सुन्दाखेरि?
नरमाइलो।
नरमाइलो लागिरहेछ है।
हजुर।
के भन्न चाहनुहुन्छ यसरी नेपाल सरकारले अन्तिममा आएर यो पूर्व सन्ध्यामा भोलि बिहान मात्रै परीक्षा हुन्छ भनेको, तर अन्तिममा आएर रद्द गरिदिँदाखेरि चाहिँ नेपाल सरकारको यस्तो निर्णयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हुन त अब यो कोरोना भाइरसले कारणले यो ठिकै नै हो, तर फेरि हामी टाढादेखि आएको परीक्षा दिनको लागि, त्यही भएर
नरमाइलो लागिरहेछ है।
नरमाइलो।
कति टाढादेखि आउनुभएको?
100 किलोमिटर।
100 किलोमिटर।
हजुर।
यहाँदेखि 100 किलोमिटर भनेको निकै टाढा पर्छ। काठमाडौँमा बस्ने विद्यार्थीहरूलाई यतिखेर यो सरकारको निर्णयले केही अप्ठ्यारो नपारेको हुनसक्छ, तर 100 किलोमिटर जो 200 किलोमिटर टाढाबाट आएर होटलमा बस्नुपर्ने एउटा बाध्यता छ, त्यस्ता विद्यार्थीहरूमा सरकारको यो निर्णयले गर्दा परेको असर उहाँहरूको फेसमा, उहाँहरूको मुहारमा झल्किन्छ। उहाँहरूले यतिखेर सबैजनाको अनुहारमा एक किसिमको सरकारको यो निर्णयलाई लिएर जुन यो पछिल्लो समय परीक्षा स्थगित गरेको छ, सबैमा एउटा पिर परिरहेको छ। अब घर कहिले फर्किनुहुन्छ?
भोलि।
भोलि फर्किनुहुन्छ है।
हजुर।
घरमा फोन गर्नुभयो परीक्षा रद्द भयो भनेर?
हजुर, अहिले भर्खर गरेँ।
भर्खर गर्नुभयो।
हजुर।
कसलाई गर्नुभयो, मम्मीलाई बाबालाई?
मम्मीलाई।
मम्मीलाई।
हजुर।
के भन्नुभयो मम्मीले?
मम्मीले त अब के भन्ने, फर्किनु लगाइदिनु अरे।
केही भन्नु भएन है।
कति पैसा सकियो यसरी 2-3 दिन होटलमा बस्दाखेरि चाहिँ?
3000 जति।
3000 जति सकियो है।
हजुर।
अब 3000 जस अब घरबाट दियोस् अथवा कसैबाट मागेको भए पनि 3000 सक्यो। अब अर्कोचोटि कहिले हुने हो? धेरै भाइ बहिनीहरूले के पनि धारणा व्यक्त, आर्थिक स्थिति सबल छैन, तर अर्कोचोटि यो पैसाको जो हामीले कसरी गर्ने, एकचोटि जो गरेर लिएको पैसा सकिएको छ भन्ने धारणा धेरै भाइ बहिनीहरूले व्यक्त गरिसकेका छन् र भाइको पनि त्यही धारणा रहेको छ। र अन्तिममा भाइ के भन्न चाहनुहुन्छ जुन नेपाल सरकारले यसरी परीक्षा रद्द गरेको छ यो निर्णयलाई चाहिँ?
हुन त यो कोरोना भाइरसको कारणले यो एक ठिकै हो, तर यो सूचना पहिल्यै सूचना दिएको भए हामी यस्तो मर्कामा पर्ने थिएनौँ। 3 दिनदेखि यहाँ आएर बसेका छौँ।
है? भाइले भनिराख्नु भएको छ यदि सरकारले 2-3 दिन अगाडि मात्रै यस्तो सूचना प्रकाशित गरिदिएको भए हामी जस्ता धेरै विद्यार्थीहरू मर्कामा पर्ने थिएनौँ भन्ने भाइको धारणा रहेको छ। र एउटा यो प्रतिनिधि भिडियो मात्रै हो गुल्मीको तमघासबाट हामीले प्रस्तुत गरिरहेका। यस्ता धेरै ठाउँका विद्यार्थीहरूलाई यतिखेरको यो मार्का, यतिखेरको यो पिर खड्किरहेको छ। शुभ नाम?
नवीन थापा।
नवीन थापा।
हजुर।
जस्तै अब अन्तिममा आएर परीक्षा रद्द भइरहेको रहेछ भएपछि हामीलाई पनि भर्खर मात्रै यो जानकारी आयो र हामीले पनि भर्खर मात्रै थाहा पाएका छौँ। तपाईँले पनि जानकारी पाउनुभयो होला। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
खास भन्नुपर्दा यो कोरोना भाइरस जुन विश्वभरि फैलिरहेको छ, यो एक प्रकारले पनि सही हो।
हजुर
यो नेपाल सरकारले उस विद्या के अरे जनताको स्वास्थ्यलाई निहित राखेर एक निर्णय गरेको छ, त्यो एक प्रकारले सही पनि हो।
हजुर
तर हामी जस्तो यो दुर्गम क्षेत्रबाट आएको, धेरै टाढा छ हाम्रो गाउँ। अब यो गाउँबाट आएको हामी होटलमा, अनि आर्थिक अवस्था एकदमै कमजोर भएका पनि छन् कोही कोही साथी। हाम्रो ठिकै छ लगभग, कसैको त धेरै कमजोर छ।
हजुर
अब त ऋणहरू जुटाएर आएको छौँ। अनि यो पहिला पनि धेरै हल्ला सुनेका थियौँ हामीले, यो एसी सर्ने हो कि सर्ने हो कि भनेर धेरैचोटि सुनेका थियौँ।
हजुर।
त्यही पनि फेरि चैत 6 गते हुने भयो भनेर हामी 3 दिन अगाडि आएका थियौँ। यदि यो सूचना हामीले 3 दिन अगाडि पाएको भए हामी सायद यहाँ नआएर हाम्रो जुन आर्थिक के पैसाहरू थियो त्यो बच्थ्यो होला सायद। हामी यहाँ आएर धेरै खर्च गरिसकेका छौँ। अब हाम्रो आर्थिक अब अर्कोचोटिलाई हामीलाई पैसा पुग्ने हो कि होइन त्यो पनि थाहा छैन। अब 9 महिना, लगभग 9 महिनासम्म हामीले स्कुलको कन्ट्याक्टमा रहेर त्यस के अरे प्र्याक्टिस गऱ्यो। अब यो अनिश्चितकालको लागि यो एसी स्थगित भइरहेको छ। अब स्कुलसँग पनि त्यति कन्ट्याक्ट हुँदैन। अब कसरी त्यो प्र्याक्टिस गर्ने थाहा छैन। अब कतिखेर हुन्छ थाहा छैन। अब आजसम्म जति प्र्याक्टिस गरियो, अभ्यास गरियो, प्र्याक्टिस गरियो, अब त्यति नै प्र्याक्टिस अब आगामी दिनहरूमा समयहरूमा गर्न सकिन्छ त्यो पनि थाहा छैन।
एकदमै तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। जुन हामी यतिखेरसम्म जुन स्कुलमा पढेका थियौँ र स्कुलमा पढेको तयारी अनुरूप, स्कुलमा पढे अनुरूप तयारी चलिरहेको थियो। अब अनिश्चितकालको लागि यो परीक्षा स्थगित गरेर सारिरहँदा चाहिँ त्यसको प्रभाव हामीमा पर्छ, हामी जस्ता दुर्गम भेगका विद्यार्थीहरूमा पर्छ भनेर तपाईँले प्रश्न गर्नुभयो। धेरै राम्रो कुरा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो सँगसँगै मैले अन्य कुरा जोड्न चाहेँ, जस्तै यसको विषयमा चाहिँ परीक्षा स्थगित हुन सक्छ है भनेर केही स्कुलबाट केही जानकारीहरू पाउनु भएको थियो तपाईँले?
पहिला पनि धेरै साथीहरूले कुरा गर्थे, कोही 29 गते सर्ने, कोही 28 गते सर्ने, वैशाख 6 गते नै सर्ने भयो, यस्ता धेरै कुराहरू सुनेको थिएँ। अनि उसमा रेडियोमा, दूरसञ्चारका माध्यमहरूमा यिनी हल्ला मात्रै हुन्, यिनी के एसीका यो एसी हुने मिति सर्दैन भनेर के अरे नेपाल सरकारबाटै धेरै जस्तो पोस्टहरू भएका थिए, रेडियोमा पनि सुनिरहेका थियौँ। नत्र अझै पनि विश्वास लागेको छैन कि यो एसी स्थगित भएको छ भने अझै पनि लागेको छैन, तर सच्चाइ त सच्चाइ नै हो।
हजुर, हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
धन्यवाद।
अब अहिले हामी यो गुल्मीको तमघासदेखि यो समाचार सम्प्रेषण गरिरहँदा धेरैजना बहिनीहरूले भनिरहेका छन् कि 100 किलोमिटर 200 किलोमिटर टाढादेखि आएर यहाँ बसेका हौँ। उनीहरू यो पनि भन्छन्, हामीहरूले परीक्षाको लागि गरेको तयारी त बिग्रियो बिग्रियो, त्यो सँगसँगै केही हामीले आर्थिक जोहो गरेको रकम पनि सिद्ध्यायौँ। नेपाल सरकारले 1-2 दिन अगाडि मात्रै यो प्रेस विज्ञप्ति अथवा यो सूचना जारी गरिदिएको भए हाम्रो आर्थिक रकम त सङ्कलन, आर्थिक रकम त हाम्रो रहन्थ्यो, अर्कोचोटि परीक्षा दिनको लागि अप्ठ्यारो पर्ने थिएन। धेरैजनाको आर्थिक अवस्था पनि कमजोर छ, कहाँबाट खोज्ने? एकचोटि नेपाल सरकारले परीक्षा हुन्छ भन्छ, तर विद्यार्थीहरू भएको केही ऋण दान खोजेर होस् अथवा कसैसँग मागेर होस् आमा बुवाले पठाउँछन्, तर त्यो रकम सकिन्छ। तर नेपाल सरकारले अन्तिममा आएर भन्छ परीक्षा हुँदैन। हेर्नुहोस् त कस्तो पीडा परिरहेको छ। नेपाल सरकारको यस्तो गैर जिम्मेवारीपूर्ण यो निर्णयलाई तपाईँले कसरी लिनुभएको छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।